ओम अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। यो आज रविबार, गैर आवासीय विश्व गैर आवासीय दिवस। विश्वभरि छरिरहनुभएका सम्पूर्ण नेपालीहरूमा नेपालीलाई र नेपालीपनलाई, नेपाललाई जोगाउने अभियानमा आफै भन्नुहोला। महालक्ष्मीको यो उत्सव आउँदैछ, शुभ दीपावली आउँदैछ, रमा एकादशी र धन्वन्तरी जयन्ती जस्तो समुद्र मन्थनको साक्षात समय आइरहेको छ। सबैमा दीपावलीको उज्यालो जस्तै, आकाशदीपको उज्यालो जस्तै जीवन उज्यालो बनोस्, यही शुभकामना सदा चाहिँ स्वागत गर्दछु। भविष्य फलमा म डाक्टर ज्योतिष पण्डित कमल दाहाल यहाँहरूको दैनिकी र जीवन नै सुखी बनोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल आश्विन महिनाको आज 26 गते आइतबार। तदनुसार आजको दिन परेको छ अक्टोबर 12 तारिक सन् 2025। सृष्टिको गताब्द 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्द 5126, श्री साके 1947, नेपाल सम्वत 1145 चलिरहेको छ। यतिखेर कौला गा एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2821, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ्ग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य दक्षिणायन, सिद्धार्थी नाम संवत्सर, शरद ऋतु, आश्विन मास, सौरेण चान्द्रेण, कार्तिक कृष्ण पक्षको आज षष्ठी तिथि 7:50 सायंकालसम्म उपरान्त सप्तमी तिथि। नक्षत्रमा मृगशिरा नक्षत्र 7:49 उपरान्त सुरु हुँदैछ। मृगशिरा नक्षत्र सकेर आर्द्रा नक्षत्र योगमा बरियान योग चलेको छ 5:40 सायंकालसम्म उपरान्त परिद योग। करणमा गर करण 8:55 प्रातकालसम्म उपरान्त वाणिज्य करण आनन्दादि योगमा सौम्य योग। चन्द्रमा वृष राशिमा 8:32 प्रातकालसम्म चन्द्रमाको भ्रमण वृष राशिमा हुँदैछ भने उपरान्त मिथुन राशिमा चन्द्रमाको भ्रमण हुनेछ। सूर्योदय 6:02 आज भइसकेको छ भने सूर्यास्त सायं 5:36 हुनेछ। दिनहरू घट्दै रातहरू बढ्दै गइरहेका छन्। आजको पञ्चाङ्गको फल सुन्नाले गङ्गामा गएर जसरी शरीर चुप्लुक्क डुबाएर नुहाउँदा आनन्द आउँछ, त्यस्तै गरी त पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेत, त्यसै गरी मन नै स्फूर्त बन्दछ भनेर बताइएको छ। सबैको जीवन र मन नै स्फूर्त बनोस्। सुरु गरौँ आजको बार बेला। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको बार रविबार, आइतबार, रविबारका नामले चिनिन्छ, विश्वभरि सन्डेका नामले चिनिन्छ। सनको अर्थ सूर्य र बार डेको अर्थ बार। त्यसैले गर्दा यही संस्कृतबाट गएको जुन संस्कृत शब्द हो त्यसबाट नै आइतबार, सोमबार, चन्द्रमाको बार, मुन्डे, यसरी मन्डे भनेर बताइन्छ। त्यसै गरी ट्युसडे, यसरी चाहिँ जति बताइन्छ अङ्ग्रेजीको शब्द संसारका सम्पूर्ण भाषाहरूको जननी नै वेद हो। संसारको सम्पूर्ण ज्ञानको स्रोत नै वेद हो। त्यो वेद लेखिएको भूमिमा यही नेपाल हो र त्यो दिव्य भूमि यो नेपाल आफैमा उत्कृष्ट छ। विश्वको शिर, विश्वगुरु र विश्व सम्राट हो। आफैमा आजको दिन पनि त्यो ऊर्जाशील छ। यहाँ दिव्य ऋषिहरू, महर्षिहरू, योगीहरू र सारा संसारका जनक जस्ता राजा, जुन राजर्षि पनि यही धरतीमा हुनुहुन्थ्यो र यहाँ त्यस्तै दिव्यता बोकेका दिव्य स्थानहरू पनि छन्। र आजको बार बेलामा हामी चतुर्मासका दिव्य व्रतहरूमा छौँ। चतुर्मासको ठाउँ ठाउँमा उपासनाहरू छ। कार्तिक महात्म्य चलिरहेको छ र आकाश दीपदान, धरती उज्यालो, मन उज्यालो र आकाशै उज्यालो होस् भन्ने भावनाले अहिले संसारमा पूजा भइरहेको छ, जसलाई आकाश दीपदान भनिन्छ। संसारमा काहीँ पनि त्यस्तो सभ्यता छैन जहाँ चाहिँ संसारका सबैलाई भलो होस् भनेर चाहने सिद्धान्त बोकेको पहिलो शुभारम्भ भएको स्थान यही हो।
अब रह्यो चाड पर्व विशेष। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, चाड पर्वहरूको व्याख्या र विश्लेषण गर्नका लागि एकछिन र अलिकति समयले पुग्दैन, किनकि हाम्रा चाडहरू त्यस्ता छन्, हाम्रा पर्वहरू, हाम्रा संस्कारहरू र हाम्रा संस्कृतिहरू विश्व इतिहासमा अत्यन्त अतुलनीय छन्, जहाँ प्रकृति, संस्कृति, पर्यटन र संसारले दिएको मन्दिरै मन्दिरहरू, गुफै गुफाहरू, गुम्बै गुम्बाहरू, संसारमा बुद्ध जन्मिएको देश, त्यति मात्र नभएर संसारका सम्पूर्ण सभ्यताहरूको जननी अथवा सम्पूर्ण सभ्यताहरूको आमा देश नै नेपाल हो। त्यसैले यहाँ हामीले सामान्य आकलन गरेर हाम्रा जुन चाडहरू, पर्वहरू, संस्कार र संस्कृतिहरूको बारेमा बताउन सकिनेवाला छैन। तर पनि अहिले के छ त सामान्य रूपमा भन्दा यतिखेर चतुर्मास व्रत आकाश दीपदान त चलिरहेकै छ। ठाउँ ठाउँमा आफ्ना आफ्ना जात जातिका भाषा भाषीका संस्कृतिहरू आफ्ना आफ्ना, जब मस्टो संस्कृति छ यहाँ, त्यसै गरी नेवार संस्कृति छ यहाँ, यहाँ चाहिँ तराई संस्कृति छ यहाँ, यसै गरी यहाँ किराँत संस्कृति छ यहाँ, यहाँ हिन्दू संस्कृति छ यहाँ, बौद्ध संस्कृति छ यहाँ। यो सम्पूर्ण प्रकृति पूजकहरूको, ओमकारहरूको महान संस्कृति बोकेको ठाउँमा अहिले आएर विवाद गराइरहेको अवस्था छ। किनकि कसैले संस्कृति मान्ने, कसैले नमान्ने, कसैले सेतो टीका लाउने, कसैले रातो टीका लाउने, कसैले कालो टीका लाउने, लाउन त टिकै लाउनु पर्ने रहेछ। त्यसो हुनाले लाउनु पर्ने टिकै हो, टिको लगाएको आफ्नो संस्कृति बचाएको जस्तो गर्दाखेरि पनि किन विरोध गरिरहेको अवस्था छ त भन्दा हामीमा एक किसिमको फुट ल्याउने अवस्था आएको छ। यो विश्वमा विश्वको महान संस्कृति, विश्वले कहिले टुक्र्याउन नसकिएको, विश्वले कहिले मजबुतबाट घटाउन नसकेको, कसैले आफ्नो विश्वको शिर जब निहुर्याउनु नपरेको हुनाले गर्दा हाम्रो शिर निहुर्याउन, विश्वको शिरलाई निहुर्याउनलाई लागिरहेको अवस्था छ। त्यो नबुझेर हामी अबुझ भएर जाति जातिको नाममा, भाषा भाषाको नाममा, कसैले मङ्गोलको नाममा, कसैले आर्यको नाममा हामी चाहिँ झगडा गरिरहेका छौँ। थाहा छ सबैलाई आफ्ना तीन चुलाहरू, आफ्ना चाहिँ जब चाहिँ संस्कारहरू, आफ्ना संस्कृतिहरू, हाम्रा डम्फुहरू, हाम्रा मादलहरू, बाँसुरीहरू, सारङ्गीहरू र हाम्रा सम्पूर्ण संस्कारहरू चाहिँ हाम्रा संस्कृति हुन् भन्ने थाहा छ। हाम्रा दौरा सुरुवाल र ढाका टोपी अनि धोती लगाएर, धोती भनेको तराईको प्रतीक, दौरा भनेको पहाडको प्रतीक र टोपी भनेको हिमालको प्रतीक, एकताको प्रतीकलाई हामी फुटाउन खोज्दैछौँ। कसैले फुटाउन खोज्दैछ त्यसमा हामी अल्मलिरहेका छौँ। यति हो कि आज मात्र होइन, 2007 सालदेखि अल्मलिएका हामी कहिलेसम्म अल्मलिने? मौलिकता, संस्कार र संस्कृति भनेको संसारको धरोहर हो, धर्म हो, रक्षति रक्षित। यदि संस्कार र संस्कृति, शिक्षा र भाषालाई चाहिँ ध्वस्त पारेपछि देश रहन्छ? रहँदैन। चाडपर्व भनेको त्यही हो। हाम्रो चाडहरू हाम्रा आउँदाखेरि झगडा हुन्छन्। जब बकर ईदमा बाख्राहरू काटिँदाखेरि काहीँ विरोध छैन। बकर ईद हुँदै गर्दा बाख्राहरू कति काटिन्छ, नामै बकर ईद, कुर्बानी भनिन्छ, त्यहाँ कति कुर्बानी हुन्छ हेर्नुहोस्। त्यसै गरिकन क्रिसमस मनाउँदै गर्दा क्रिसमसको मूर्तिमा बलि नदिए पनि कतिसम्मको बलिहरू पशुले चाहिँ भोज, पशु चाहिँ आफ्ना हतियार बन्छन्। कति निहत्था पशुहरू काटिन्छन् र कति समुद्री किनारमा भएका पशुहरूको बलि चढाएर खान्छन्। किन हामी माथि चाहिँ त्यो गरिएको छ भने हामी विश्व सभ्यता र विश्व संस्कृतिको जननी हौँ। किनकि हाम्रो सभ्यता र संस्कृतिलाई लगेर कुनै देशले ठुलो डलरमा बेच्न खोज्दैछ। हामीसँग भएको चाडहरू, पर्वहरू, गुफाहरू, तलाउहरू, तालहरू, नदीहरू, झरनाहरू, वेशभूषाहरू, गहनाहरू संसारका कसैले खोजेर पाउनेवाला होइन। यो त देवताले नै हामीले यहाँ दिनुभएको सभ्यता हो। इन्द्र जात्रा मनाइन्छ। जीवित कुमारी देवीलाई चाहिँ साक्षात भगवती को आफै प्रवेश भएर उहाँ र भैरवकोमा पनि भगवान भगवती प्रवेश हुनुहुन्छ। भैरव पनि हामीसँग आउनुहुन्छ आफै। अहिले पनि जीवित देवी र जीवित भैरवको पूजा हुन्छ हाम्रोमा। सामान्य संस्कृति छैन हाम्रो। त्यो संस्कृतिलाई टुक्र्याउन खोजिएको अवस्था छ। र अहिलेलाई चलिरहेको संस्कृति आजको चाडबाड कस्तो छ त, त्यसमा चनाखो भएर नेपाल बचाउ अभियानमा सबै नलागुन्जेलसम्म यो संस्कार पनि बाँच्दैन। संस्कृति मौलिकता, नेपालको मौलिकतालाई, पहिचानलाई अघि नबढाउन्जेलसम्म यहाँ कुनै किसिमले पनि यो देश टिक्दैन। यहाँ अरूहरूको हालीमुहाली हुन्छ। हाम्रो संस्कृति, हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो धर्म, हाम्रो संस्कार हाम्रो गहना हो। यो विश्व ब्रह्माण्डको सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज हो। यसमा हामी गहिरिएर लाग्नुपर्छ, विद्वानहरूले लाग्नुपर्छ, विदुषीहरूले लाग्नुपर्छ, युवाहरूले, बालबालिकाहरूले, त्यसै गरिकन किशोरहरूले, प्रौढहरूले र वृद्ध वृद्धाहरूसँगको सल्लाह गरेर सम्पूर्णले एकजुट भएर संस्कृति चाडपर्व जोगाउन नलागुन्जेल देशको अस्तित्व धरापमा पर्छ।
त्यसैले गर्दा यो समय आइसकेको छ, सबैले चाडपर्वलाई, संस्कार र संस्कृतिलाई माया गरेर अघि बढौँ। त्यसैले अहिले चलिरहेको अष्टमी व्रत आउँदैछ 27 गते भोलि सोमबार, त्यसै गरिकन 28 गते मङ्गलबार भौमाष्टमी, गोरखकाली पूजा र राधा अष्टमी जस्ता महापर्वहरू छन्। 29 गते बुधबार र 30 गते बिहिबार पनि हाम्रा ठाउँ ठाउँमा पूजा र उपासना छँदैछन्। 31 गते शुक्रबार रमा एकादशी, लक्ष्मी एकादशी र गोवत्स द्वादशी सुरु हुन्छ। अनि अब तिहार आफैमा आउँदैछ, यमपञ्चक आफैमा आउँदैछ। 1 गते शनिबारका दिन के छ त भने अब कार्तिक सङ्क्रान्ति मात्रै नभएर त्यस दिन त्रयोदशी धन्वन्तरी जयन्तीको शुभारम्भ, यमदीपदानको शुभारम्भ अनि कार्तिक महिनाको अब द्वादशीबाट सुरु हुन्छ रमाको लक्ष्मीको पूजा। लक्ष्मी धरतीमा समुद्र मन्थन गएर आउनुभएको उत्सव मनाइन्छ। अनि आउँछन् त्यसपछि गएर अनि तिहारका 5 दिनहरू, काग तिहार, कुकुर तिहार, गाई तिहार, लक्ष्मी पूजा, गोरु तिहार, हली तिहार, भाइ तिहार, किजा पूजा जस्ता ती सबै संस्कार हाम्रा बताएर कहाँ सकिन्छ, सबैलाई हामीलाई थाहै छ। ती सम्पूर्ण हाम्रा धरोहर हुन्। मखमली फुलदेखि लिएर सयपत्री फुलहरूसँग सप्तरङ्गी टीकाको अनि देउसी र भैलोका संस्कार र संस्कृति अनि मारुनीका नाचहरू, त्यसै गरिकन मेचीदेखि कालीसम्म र त्यसै गरी विशाल गोर्खालीहरूले मनाउने संस्कृति विश्वको महासंस्कृति सुरु भइसकेको छ। सबैलाई यही संस्कृतिमा रमाउन, चाडपर्वलाई बचाउन र नेपाल बचाउनका लागि सबै लाग्नुहोला आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो तहबाट। र आज गैर आवासीय नेपाली दिवस, विश्व गैर आवासीय दिवस, विश्वलाई नेपालीको जब पहिचान बुझाउन विश्वमा छरिरहनुभएका नेपालीहरूप्रति हृदयदेखि हार्दिक आभार प्रकट गर्दै नेपाल बचाउनलाई विश्वबाटै लाग्नुपर्छ, विश्वबाटै आफ्नो संस्कृति बचाउनुपर्छ। आफ्नो चाडपर्व मनाइरहनु भएको देख्छौँ हामी सामाजिक सञ्जालमा। हाम्रो तर्फबाट शुभकामना छ। नेपालको संस्कृतिलाई विश्वमा चिनाइदिनु भएको छ। विश्वमा बस्नुहुने सम्पूर्ण गैर आवासीय नेपालीहरूले पनि नेपालमा आफ्नो संस्कार संस्कृति जोगाउन, नेपाललाई माथि उठाउन लाग्नु भएकै छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। त्यसैले सबैलाई यो चाडपर्व संस्कारको शुभकामना, सबैको मङ्गल होस्। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाशमा ग्रह घुम्नाले नै हाम्रो आयु छुट्टिँदैछ। यो धरतीमा बाँच्ने दिन घट्दैछ। हामी भन्छौँ दिन बढ्दैछ, मेरो उमेर बढो भएर होइन, हामी यो धरतीमा बस्ने दिन घट्दै गरेको अवस्था छ। हिजो एक दिन बढी थियो, आज अर्को दिन सकिएको छ। यहाँ बेकारमा हामी नाम अनेक कुराबाट विवाद गर्दैछौँ। त्यो विधाताले घुमाइरहेको छ, त्यो घुमाउनेवाला एउटै छ। त्यो संसारमा सबैलाई घुमाउने वस्तु नै एउटै हो, त्यो नै हो ग्रहको खेल। आकाशमा ग्रह घुमाउँछ, हामी मात्रै होइन, पृथ्वीका सबै वस्तुलाई घुमाउँछ, घुमाइरहेको छ। सूर्यलाई घुमाइदिएको छ, चन्द्रमालाई घुमाउँछ। कस्तो खालको सूक्ष्म तत्त्व हो, त्यही नै हो विश्व ब्रह्माण्डको मालिक। त्यसलाई चिन्ने आफ्नो आत्माभित्रै त्यो ब्रह्माण्डको मालिक छ। उसले हामीलाई हाम्रो सारा शरीरको रक्त सञ्चारलाई घुमाइरहेको छ। त्यही हो ग्रहको घुमाइ र खेल भनेको। ए ग्रह कहाँ घुम्छ र भन्नेहरूको पनि कमी छैन, तर ग्रह घुमिरहेको छ। यो हाम्रो आत्मा, अन्तरात्मामा बसेर हामीलाई छिनछिनमा तेरो आयु सकियो भनिरहेको छ। त्यही हो आज पनि घुमेको ग्रह घुम्दा सूर्य ग्रह कहाँ त कन्या राशिमा घुमिरहेको छ। चन्द्रमाको भ्रमण हेर्दाखेरि अहिलेलाई यतिखेर अब कहाँ त भने वृष राशिमा भ्रमण भइरहेको छ। 8:32 अहिलेसम्म, अहिले बिहानको 8:32 अहिलेसम्म भर्खर। अब 15-17 मिनट पछाडि चाहिँ कहाँ त भने मिथुन राशिमा प्रवेश गर्छ। हेर्नुहोस्, अब मिथुन राशिमा अबको 17 मिनट पछाडि 17 मिनटभित्र जन्मिने नेपालका बच्चाहरूको नाम के जुर्छ? वृष राशिबाट जुर्छ। त्यसै गरी उपरान्त के त भनेदेखि मिथुन राशिबाट नाम जुर्छ। यसरी नामहरू जुराउनमा पनि ग्रहको घुमाइले ठुलो प्रभाव पार्दछ। यसै गरी मङ्गल ग्रहको भ्रमण अहिले कहाँ छ त भन्दाखेरि मङ्गल ग्रहको भ्रमण तुला राशिमा भइरहेको छ। राहु ग्रहको भ्रमणलाई हेर्दा राहु अहिले कहाँ त भने कुम्भ राशिमा भ्रमण गरिरहेको अवस्था छ। बृहस्पति मिथुन राशिमा भ्रमण गरिरहेको अवस्था छ। यसै गरी शनिको भ्रमण हेर्दा मीन राशिमा भ्रमण भइरहेको अवस्था छ। यसै गरी हेर्दाखेरि शुक्र ग्रहको भ्रमण अहिलेलाई यतिखेरसम्म चाहिँ सिंह राशिमा भ्रमण भइरहेको छ। कति बजेदेखि त भने अहिले भरे 10:44 पछि शुक्र ग्रहले सिंह राशिबाट कन्या राशिमा भ्रमण गर्दै गरेको समय छ। यसरी ग्रह घुमिरहेका छन्। यसैगरी केतुको भ्रमण अहिले सिंह राशिमा भइरहेको छ। यिनी नौवटा ग्रहहरूको घुमाइले संसार चलेको छ। संसार भन्नु नै यी ग्रहहरू नै हुन्। संसरति संसार छिनछिनमा घुमिरहेका छन् ग्रहहरू। यसरी आजकै समयमा होरा चक्र हेर्दा बिहान अहिले रवि सूर्यको होरा चक्र आउँछ। सूर्यको उदय सँगसँगै 6:02 देखि 7:02 सूर्य, त्यसपछि शुक्रको होरा चक्र आयो 7:02 देखि 8:02 सम्म, अनि 8:02 देखि अहिले के को चलिरहेको छ? बुधको होरा चक्र चलिरहेको छ। ग्रहको होरा चक्र घन्टै पछि परिवर्तन हुन्छ। यसरी सूक्ष्मभन्दा सूक्ष्म अध्ययन गर्ने शास्त्र वेदबाट संसारको ज्ञानको भण्डार सबैलाई दिएको छ। यसरी ग्रहको घुमाइले नै हामीलाई काहीँ दुर्घटना हुने, काहीँ मृत्यु हुने, काहीँ जन्म हुने, काहीँ चाहिँ राम्रो हुने, काहीँ नराम्रो हुने, ग्रहको घुमाइले काहीँ दैवी प्रकोप आउने, काहीँ छालहरू आउने, काहीँ चाहिँ अब तपाईँको भूकम्प आउने, काहीँ बाढी आउने, काहीँ ग्रहण लाग्ने, यी सबै कुरा अहिले भइरहेका छन्। त्यो हुनाले आज पनि जे जे छन् ती ग्रहको घुमाइले जन्मदिन मनाउनु हुने, जन्मतिथि जन्म उत्सव मनाउनु हुने या जे जे गर्दै हुनुहुन्छ ती सबै कर्ममा ग्रहको खेलले, ग्रहको घुमाइले पारेको प्रभावबाट शुभ फल मिलोस्, यही कामना व्यक्त गर्दछु। सर्वे ग्रह शान्ति करा भवन्तु। अब पालो 2082 साल कार्तिक महिना कस्तो छ, विश्वमा के के घटनाहरू हुन्छन् त, सूर्यको परिवर्तनले कस्तो अवस्था आउँछ अनि 12वटा राशिको राशिफल कस्तो छ, सुरु गरौँ मासिक राशिफल। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको यो समयमा आकाशमा ग्रह घुम्दै गरेका कुरा त गर्यौं, अब फेरि अब महिना अर्को लाग्दैछ। 2082 सालको असोज महिना सकिएर अब कार्तिक महिना लाग्दैछ। छिनछिनमा पल पल घटी घटी महिना र बारहरू घुम्दै जान्छ जीवनका आयुहरू। यही कुरा बताउँछ शास्त्रले। आयुहरू कसरी त भने जब ग्रहाराज्यम प्रयच्छन्ति ग्रहाराज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदं लोकम त्रैलोक्यम सचराचरम। ग्रहकै खेलले घुम्छ संसार यो उसै गरी ग्रहकै कारणले दिन्छ राज्य या दुःख विपत्ति। दुःख आउने, विपत्ति आउने, बाढी आउने, पहिरो आउने ग्रह घुमिरहेको छ। त्यो समयमा दैवी त्यो संसारमा सूर्यलाई घुमाउने, चन्द्रमालाई घुमाउने, मान्छेलाई घुमाउने, पृथ्वीलाई घुमाउने, राहु र केतुलाई घुमाउने, संसारका ताराहरूलाई घुमाउने परब्रह्मा परमेश्वर भगवान अन्तरा यामाले घुमाइरहनु भएको छ। त्यही घुम्ने क्रममा आज अब कहिले चाहिँ कार्तिक महिना कसरी लाग्छ त र 2082 सालको कार्तिक महिनामा के के हुँदैछ त, 12वटा राशिफललाई कस्तो छ त, 12वटा राशिहरूको राशिफल कस्तो छ त चर्चा गरौँ। राशिफल सँगसँगै 2082 सालमा ग्रहको खेल, ग्रहको घुमाइ कस्तो छ त। 2000 कार्तिक महिनाको अवसर, 2082 साल कार्तिक महिनाको यो महिना सुरु हुँदैछ कसरी भन्दा श्री शाक्य 1947 विक्रम सम्वत 2082 साल सिद्धार्थी नामको संवत्सर भइरहेको बेलामा दक्षिणायनको सूर्यको अवस्थामा शरद ऋतुको समयमा कार्तिक कृष्ण पक्षको द्वादशी तिथि को समयमा पूर्व फाल्गुनी नाम गरेको नक्षत्र शुक्लयोग तैतिल कर्ण र शुक्रबारका दिन कति बजे 55 घडी 34 पला जाँदा दिउँसोको 4 बजेर 19 मिनट जाँदा 1 गते लाग्नुभन्दा अघि नै यसपालि सूर्यले परिवर्तन गर्ने अवस्था छ। कहाँ त भने आश्विन महिना सकिएर कार्तिक महिना लाग्ने समय आउँछ सूर्यको गतिले र 1 गते शनिबारका दिन परेको छ। त्यसरी 4 बजेर 19 मिनट अपराह्न 31 गते शुक्रबारकै दिनदेखि सूर्यको गति कहाँ त भने कन्या राशिबाट तुला राशिमा हुन्छ। अनि तुला सङ्क्रान्तिका नामले र तुला विषुवन नाम्नी विषु बिखु हेर्ने भनिन्छ। कार्तिक मङ्सिर पुस माघ फागुन चैतसम्मको 6 महिनाको अर्कै किसिमको गति हुन्छ विषु अनुसार। अनि त्यसै गरी वैशाख जेठ असार साउन भदौ असोजसम्म अर्कै किसिमको गति हुन्छ। त्यो बिखु कहाँ पर्यो त, पाउमा पर्यो कि गोडामा पर्यो कि हातमा पर्यो कि शिरमा पर्यो कि काँधमा पर्यो कि आँखामा पर्यो कि मुखमा पर्यो कि भन्ने कुराहरू, अनि बिखु कुन राशिलाई कहाँ पर्यो भन्ने कुराहरू पनि आउँछन्। त्यो चाहिँ बिखु हेर्ने अथवा भन्ने यसका चलनहरू छन्। अब त्यो समय हो चाहिँ आउँदै गरेको अवस्था छ। अब तुलादेखि अब एक किसिमको अर्को कोल्टे फेर्दैछ, 6 महिना सकिएर 7औं महिनामा परिवर्तन भएपछि अब उत्तरार्ध, यो वर्षको उत्तरार्ध आउँदै गरेको अवस्था छ। उत्तरार्धको पहिलो महिना कार्तिक महिना सुरु हुँदैछ र यस महिनामा अब कस्तो अवस्था छ त भने यो समयमा हेर्दाखेरि अहिले सूर्य कन्या राशिबाट तुला राशिमा कार्तिक सङ्क्रान्ति लाग्दै गर्दा तिहार पनि सङ्क्रान्ति सँगसँगै आउँदैछ।
एकदम आनन्दले चाड पर्वसहितको तिहार आउँदैछ, त्यस कार्तिक महिना आउँदैछ, त्यसैले थोरै केही राम्रो, केही राहत चाहिँ मिल्छ विश्वमा। केही न केही मनमा शान्तिका भावनाहरू आउँछन्। बार पनि शुक्रबार र शनिबारको मिश्रित समय परेकाले गर्दा शुक्रबारले धन सम्पत्तिमा, विद्यामा, कलामा, कौशलतामा, संस्कृतिमा अत्यन्त राम्रो, साहित्यमा यसै धेरै राम्रो भएर विश्वमै राम्रो भावनाहरू आउनेछ। एउटा बौद्धिक चेतना, विद्या विद्वानहरूको चेतना राम्रो हुनेछ। तर के छ भनेदेखि अर्को समस्या अब कूटनीतिक समस्याहरू आउनेछन्, आपसी द्वन्द्वहरू आउनेछन्। आफ्नै जातभित्र, आफ्नै भाषाभित्र, आफ्नै धर्मभित्र पनि विकार ल्याउने मानिसहरूको धेरै उदय हुनेछ र द्वन्द्व गराएर राज्यको अवस्थालाई नेपाललाई मात्र नभएर पश्चिमका देशहरू, उत्तरका देशहरूमा पनि द्वन्द्व आउने समस्या छ, अझै बढेर जानेछ। दक्षिणमा एक आपसी राजनीतिक टकरावहरू र द्वन्द्वहरू, आफ्ना आफ्ना प्रान्त प्रान्तका झगडाहरू सुरु हुँदैछन्। यसैगरी अब यो महिनामा नक्षत्रको समयअनुसार चाहिँ कस्तो छ त भने अलिकति मन्द अवस्था भएकाले गर्दाखेरि नक्षत्रद्वारा चाहिँ भने जस्तो राम्रो छैन, अलि दुविधा छ, दुःख छ, समयहरू नराम्रो आउँदैछन्। समय कस्तो बेला पर्यो त भने अपराह्नको समय पर्यो। अपराह्नको समय परेकाले गर्दा अपराह्नको समयमा न दुःख न सुख, एकदम मिश्रित खालको दुःख र सुखको समय, दैवी प्रकोपको समय, बाढीका समय नआए पनि हिमपातका समय, असिनाका समय, यस्ता समयहरू पनि यो कार्तिक महिनामा विश्वमा देखिनेछन्। नेपालमा पनि केही न केही त्यसका क्षटिक अवस्थाहरू देखिनेछन्। हिमपात अत्यन्त अब कार्तिक महिनामा हिउँ पर्ने सम्भावना चाहिँ देखिन्छ। यसपालि छिटै हिउँ पर्दै गरेको अवस्था छ। अब यसै गरी हेर्ने हो भने साम्प्रदायिक द्वन्द्वहरू आउनेछन्। त्यसै गरिकन हरेक किसिमका चाहिँ रोग व्याधिहरू पनि, चिसोको रोग, त्यसै गरी तातोको रोग, घाउ खटिराहरू जस्ता चाहिँ समस्याहरू बढी आउन सक्छन्। यसै गरी सामान्य पशु पक्षीमा सरुवा रोगहरू पनि बढ्न सक्छन्। किन त भन्दाखेरि मङ्गल ग्रह अस्ताउने समय आउँदैछ। मङ्गल ग्रह अस्ताएपछि सैन्य बलहरूमा, सेना सेनाका बीचमा पनि आफ्नो आन्तरिक टकरावहरू आउन सक्छन्। विश्वमा सेनाहरूमा आफ्नो आफ्नो किसिमको टकराव आउन सक्छन्। हात हतियारका प्रयोगहरूमा खेलबाजी र होडबाजीहरू चल्नेछ यो महिनामा। यसै गरी 28 गते गुरु बृहस्पति नै बक्री भएपछि विद्वानहरूको बुद्धि भ्रष्ट हुन्छ। विद्वानहरूले उल्टो काम गर्न थाल्छन्, सल्लाहकारहरूले सल्लाह उल्टो दिन थाल्छन् र राज्यलाई सङ्कट, विश्वलाई सङ्कट आउन सक्छ। 25 गते बुध बक्री भएका कारणले गर्दा जब चाहिँ विद्वानहरू, कलाहरू, कौशलताहरू, साहित्यकारहरूको पनि बुद्धिमा उल्टोपन आउन सक्छ। बक्री भनेको उल्टो उल्टो, यो गरौँ कि त्यो गरौँ, दुविधा आउन सक्छ। त्यसैले धेरै सचेत भएर लाग्नु पर्नेछ। यसै गरिकन 28 गते बुध फेरि अस्ताउने छ। 28 गते नै गुरु बक्री हुने र 28 गते नै बुध ग्रह पनि अस्ताउने भएका कारणले गर्दा यो समय, यो महिना अत्यन्त खराब र अत्यन्त समस्याग्रस्त हुन सक्छ। यसै गरिकन व्यापारमा, व्यवसायमा, त्यसै गरिकन एक आपसी युवाहरूमा, युवतीहरूमा एक किसिमको आन्तरिक द्वन्द्वहरू आउँछ। त्यसैले सचेत भएर काम गर्नुपर्ने अवस्था छ। दैवी दुर्घटनाहरू, दैवी प्रकोपहरू, दुर्घटनाहरू पनि धेरै नै बढेर विश्वमा जानेछन्। पश्चिम दक्षिणका दिशाहरूमा अराजक फैलिनेछ, एकदम अराजकताहरू, आर्थिक अराजकता, सामाजिक अराजकता, द्वन्द्वका सम्बन्धहरू यो महिनामा देखा पर्नेछन्। छिटपुट रूपमा त्यस्ता समस्याहरू आउनेछन्। यसैगरी अब हेर्ने हो भने असिना पानी र हिमपातको समय नेपालमा र विश्वमा नै अलिअलि देखिनेछ। कति गते त भन्दाखेरि 11 गते, 20 गते, 25 गते, 27 गते, यसै गरिकन 3 गते, 20 गते र 24 गते यस्ता दुर्घटना, समस्या, पानी, हिमपात, असिना, हावाहुरी जस्ता समस्या र चिसोको प्रकोपहरू थोरै बढेको महसुस र केही द्वन्द्वहरू भएको महसुस हुनेछ विश्वमा कार्तिक महिनामा र नेपालमा कार्तिक महिनामा यस्ता खालका समयहरू रहनेछन्। अब सुरु गरौँ 2082 साल कार्तिक महिनामा ग्रहको घुमाइअनुसार 12वटा राशिहरूलाई राशिफल कस्तो छ त? 2082 साल कार्तिक महिनाको 12वटा राशिहरूको मासिक राशिफल। अब मेष राशिबाट। मेष राशि हुनेहरूका लागि 2082 साल कार्तिक महिनामा एउटा राम्रै खालको योग परेको छ। ग्रहको घुमाइमा हेर्दा यो योग एउटा राम्रो छ। मेष राशिका लागि कुनै यात्राहरू हुन सक्छन्, कुनै आकस्मिक धन आगमनहरू हुन सक्छ, कुनै कला कौशलताका क्षेत्रहरूमा ग्रहको प्रभावले शुभ फल मिल्छ। 1 गते, 7 गते, 17 गते, 27 गतेको समय सबैभन्दा लाभदायी हुनेछ। त्यसैगरी 4 गते, 14 गते र 24 गतेको समयमा अलिकति आफूमा मजबुती, आन्तरिक द्वन्द्वबाट हटेर अन्तरात्मादेखि नै म यो कर्म गर्न सक्छेछु भन्ने खालको भावना आउनेछ। मेष राशिका लागि 2082 साल कार्तिक महिना एक किसिमको अवसरको रूपमा देखा परेको छ।
वृष राशि। वृष राशि हुनेहरूका लागि 2082 सालको कार्तिक महिना कस्तो छ त? वृष राशि हुनेहरूका लागि 82 सालको कार्तिक महिनामा सूर्य ग्रहको प्रभाव कहाँ छ त भने शत्रु नाशको भावमा परेको छ। त्यसैले हाम्रा कामहरू, क्रोधहरू, लोभहरू, मोह मदहरू, मात्सर्यहरू, रागहरू, द्वेषहरू सबै हटेर विद्युत क्षेत्रमा माथि अगाडि बढ्ने सम्भावना देखिन्छ। त्यसै गरिकन वृष राशि हुनेहरूका लागि केही राम्रा अवसरहरू कहिले आउँछन् त भने 4 गते, 6 गते, 12 गते, 14 गते, 26 गते, 24 गते धेरै राम्रा दिनहरू देखा पर्नेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि 2082 साल कार्तिक महिना एक किसिमको धन सम्पत्तिको, आम्दानीको, कुनै किसिमको उद्योगको, कुनै किसिमको लगानीको अवसरको समय महिना भएर देखा पर्नेछ। आजसम्म नगरिएका कार्यहरू, आजसम्म आर्थिक उन्नति नगरिएका अर्थव्यवस्थाहरू, वाणिज्यका विषयहरू, लेखाशास्त्रहरू, अर्थशास्त्रहरूका विषयहरू अलिकति केही मजबुत ढङ्गले यो गर्नेछु भन्ने खालको निगरानीका साथमा अघि आउनेछ भने त्यसै गरी 5 गते, 15 गते र 25 गते केही दुःखका, केही समस्याका, केही सङ्कटको मुकाबिला आफूलाई आएको महसुस भए पनि त्यो शारीरिक कष्ट र स्वास्थ्य सम्बन्धी समस्या मात्र हुन सक्छ, त्योभन्दा बाहेक अरू राम्रै समय देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि 2082 साल कार्तिक महिना ग्रहको घुमाइ अनुसार आदरणीय दर्शक महानुभाव कस्तो होला त? कर्कट राशिका लागि लगभग लगभग धेरै राम्रा समयहरू आउने हुन्। 2 गते, 12 गते, 22 गते, 14 गते, 24 गते र 4 गतेको समय अलिक खतरा, अलिकति धन सम्पत्तिको हानि, लगानी गर्दा त्यसबेला विचार पुर्याउनु पर्ने देखिन्छ भने अरू बेला सेतो रङका वस्त्र प्रयोग गरी गौरी शङ्कर र चन्द्रमाको ध्यान गरी अगाडि बढ्दा ओम सोम सोमाय नमः भन्ने मन्त्र जपेर अगाडि बढ्दा केही राम्रो महिना बित्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि 2082 सालको कार्तिक महिना अत्यन्त अवसरले युक्त भएको छ। सूर्य र चन्द्रमाकै जब ग्रहको प्रभाव सँगसँगै अरू ग्रहको अवस्थाले पनि कहाँ त भने आम्दानी स्थानमा, मित्र स्थानमा, परिवारको स्थानमा र आत्मबलको स्थानमा ग्रहको भ्रमणले सिंह राशिलाई धन सम्पत्ति, सम्मान, मान, पदवी, पुरस्कारहरूको प्राप्ति भएर जानेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि 2082 सालको कार्तिक महिना एक किसिमको फलदायी देखिन्छ। कन्या राशिहरूले आफ्नो डरलाई, आफ्नो चिन्तालाई, आफ्नो दुविधालाई र आफ्नो जुन चिन्ता हटाएर एकदम मजबुत ढङ्गले अगाडि बढ्ने शक्ति प्राप्ति हुनेछ। 2 गते, त्यसै गरी 22 गते, 12 गते, त्यसै गरिकन 24 गतेको समय अत्यन्त फराकिलो, त्यही भित्रमा राम्रा योजनाहरू बन्नेछन्। थोरै थोरै खर्च भए पनि धर्मप्रति, विद्याप्रति, शिक्षाप्रति र आफूलाई रोकिएका शैक्षिक लगानीप्रति, विदेश यात्राप्रति र कुनै किसिमका राम्रा अवसरहरू अवश्य आउने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो 2082 सालको कार्तिक महिना एकदम फलदायी नै देखिएको छ। धेरै राम्रा चाहिँ आम्दानीका अवसरहरू जुट्नेछन्। आय आम्दानी स्थानमा ग्रहको भ्रमण सँगसँगै त्यसै गरिकन आफ्नो आत्मसम्मानको स्थानमा ग्रहको भ्रमणले तुला राशिलाई लगभग लगभग एकदम धन आर्जन, व्यापार, व्यवसाय र त्यसै गरी हेर्ने हो भने आम्दानीका स्रोतहरूलाई फराकिलो बनाएर अघि बढ्ने शक्ति देखिएको छ। धेरै राम्रा अवसरहरू तुला राशिलाई कार्तिक महिनामा रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 2082 सालको कार्तिक महिना एक किसिमको अवसरकै रूपमा देखा पर्दैछ। सुखका अवसरहरू, दुःखका पर्दाहरू हटाएर सुखको मार्गमा ग्रहको भ्रमणले खुसियाली ल्याउनेछ। कर्मजीवीहरूले कर्म गर्ने, काम नपाउनेहरूले काम पाउने, कुनै किसिमको रोजगार, पेसा, व्यवसायहरूको आफैले नै केही कुराहरूको लगानी गरेर अघि बढ्ने, त्यसै गरिकन विद्यामा, धर्ममा र त्यसै गरी लेखनमा, शिक्षाका विषयहरूमा अवसरहरू फैलिने समय भएकाले वृश्चिक राशिका लागि लगभग लगभग मिश्रित खालको सुख र दुःख बराबरी जस्तै देखिए पनि उपलब्धिमूलक खालको महिना रहनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि 2082 साल कार्तिक महिना एक किसिमको फराकिलो छ। लगभग लगभग धनुराशिलाई त धेरै राम्रा अवसरहरू आउनेछन्। 9 गते र 19 गतेसम्मको समय एक किसिमको अलिकति यो कुरा गरौँ या नगरौँ भन्ने दुविधात्मक देखिए पनि अब 11 गतेदेखि केही नयाँ मित्रहरूको साथ र विशिष्ट व्यक्तिको साथले आम्दानी, आर्थिक उन्नति, व्यापार, व्यवसाय, धन सम्पत्तिमा फस्टाएर अगाडि बढ्न सक्ने समय छ। मकर राशि। मकर राशि हुनेहरूका लागि 2082 सालको कार्तिक महिना अत्यन्त फलदायी देखिन्छ। कार्तिक महिनामा धेरै राम्रा अवसरहरू मिल्नेछन्। कर्म प्राप्तिको समय छ।
धेरै राम्रा अवसरहरू आउनेछन्। 8 गतेसम्मको समय भने अलिकति कष्टदायी जस्तो, अलिकति समस्या जस्तो, अलिकति दुविधा जस्तो देखिन्छ, तर पनि 8 गतेसम्म पाएका दुःखले, समस्याले मजबुत भएर नयाँ योजना, नयाँ कार्य र नयाँ भाग्य सँगसँगै विशेष अवसरहरू मकर राशिले यो कार्तिक महिनामा प्राप्त गर्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि 2082 सालको कार्तिक महिना अत्यन्त फलदायी छ। कार्तिक महिनामा लगभग लगभग धन सम्पत्ति प्राप्ति, मित्रको प्राप्ति, आफन्तजनसँगको सुख, सल्लाहकारको सल्लाह, बौद्धिक व्यक्तित्वको चाहिँ आफूलाई प्रेरणा जस्ता अवसरहरू आउनेछन्। केही न केही राम्रा भावहरू आउनेछन्। पतिलाई पत्नी र पत्नीलाई पति, प्रेमिकालाई प्रेमी र प्रेमीलाई प्रेमिकाको सम्बन्ध अत्यन्त राम्रो हुनेछ। फुपू दिदी सानीमा काकीहरूको सहयोगले चाहिँ आफ्नो दिन राम्रो बन्नेछ भने चेलीबेटीहरूलाई आफ्ना बन्धुबान्धवहरूको साथले, भाइहरूको साथले धेरै राम्रो अवसर आउनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि 2082 सालको कार्तिक महिना एउटा लाभदायी नै देखिन्छ। केही राम्रा अवसरहरू नै प्राप्ति छन्, तर 18 गतेसम्मको समयमा धेरै ठुला योजना सफल हुँदैनन्। 18 गते पछाडि मात्र केही राम्रा योजनाहरू सफल हुन्छन्। त्यसैले 6 गते, 18 गते, 28 गते, 16 गतेका समयहरूमा विचार पुर्याएर अगाडि बढ्दाखेरि मीन राशिलाई पनि 2082 सालको कार्तिक महिनाले राम्रै अवसर प्राप्ति गराउने देखिन्छ। यसरी समग्रमा सम्पूर्ण 12वटा राशिका राशिफलहरू र विश्वमा कार्तिक महिनामा के हुँदैछ भन्ने बारेमा, चाडपर्वको बारेमा, पञ्चाङ्गको बारेमा, ग्रहहरूको भ्रमणको बारेमा हामीले चर्चा गर्यौँ। जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, आफ्नो देश, आफ्नो भाषा, आफ्नो कला, नेपाल बचाऊ अभियान भनेकै व्यक्ति व्यक्तिको अभियान, प्रत्येक नेपालीको अभियान हो। नेपाल बचाऊ अभियान भनेको कुनै व्यक्तिको, कुनै भाषाको, कुनै जातको, कुनै सम्प्रदायको होइन। नेपाल भनेको समग्र भूगोल हो, सम्पूर्ण धर्म, संस्कार, संस्कृति हो। त्यसैले नेपाल बचाउने अभियानमा सबै लाग्नुहोला। जहाँ हुनुहुन्छ ग्रह दशाहरू शान्ति हुन्, ग्रहको खेलले जुन अप्ठ्यारो छ त्यो सम्पूर्ण अप्ठ्यारोहरू पार हुन्। सबैलाई नेपालीले शिर झुकाउनु नपरोस् र नेपाल कहिले पनि झुक्नु नपरोस्। बरु हामीले हाम्रो यो ज्यान गुमाउनु परोस्, तर नेपाल कहिले झुक्नु नपरोस्। म मरे पनि विश्व शिर विश्वगुरु नेपाल कहिले नझुकोस् भन्ने सिद्धान्त प्रत्येक नेपालीमा होस्। त्यही शक्ति, त्यही साहस यही दीपावलीको उज्यालोले दिनुहोस्, कार्तिक दीपदानले दिनुहोस् र नेपालीले कहिले शिर झुकाएर संसारमा आफूलाई तल निन्यौरो मुख बनाएर हिँड्नु नपरोस्। यही नै शुभकामना मैले भगवानसँग मागेँ। अब सुरु गरौँ ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, अब हामी ज्योतिष जिज्ञासातर्फ लागिसकेका छौँ। यो हो भविष्यफल कार्यक्रम। आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, इष्टमित्र, नातागोता, कुलकुटुम्ब, छरछिमेक, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पाउनुहुन्छ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान तीनटा कुरा निश्चित गरेर 025 588 299 मा सम्पर्क गर्नुपर्ने हुन्छ। कोही आइसक्नु भएको छ? नमस्कार।
हेलो नमस्कार।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
लमजुङबाट धमेली बुवाबाट।
खुसी लाग्यो, धेरै टाढाबाट सम्पर्क गर्नुभयो। कस्तो छ लमजुङमा मौसम अहिले?
ठिकै छ, राम्रो छ।
हजुरको शुभ नाम,
सफा। मेरो नाम त बोधमाया तिलवाल हो। मैले छोरीको हेर्नु खोजेको।
जन्ममिति बताइदिनुहोस् न।
2037 साल जेठ 21 गते जाँदो 22 गते लाग्यो बिहानको 4 बजे।
2035 साल जेठ महिनाको 35 साल,
37 37।
37 साल, ल ठिक छ। 2037 साल जेठ महिनाको 21 गते राति, समय
बिहानको 4 बजे, बिहान उज्यालो हुन लाग्यो।
ठिक छ। कहाँ जन्मिनु भयो? कहाँ जन्मिनु भयो हजुर?
यहीँ धमेली पोइमा हो।
ठिक छ,
22 गते बिहान हो, 21।
भन्नुहोस् न। ठिक छ, के विषयमा सोध्नुहुन्छ? उहाँको लागि के कुरा सोध्नुहुन्छ? के चाहिँ आफ्नो मनमा जिज्ञासा छ भन्नुहोस् न।
उसको ग्रह गति स्वास्थ्य यस्तो जीवनी उसको सम्बन्ध घर व्यवहार जम्मै यसो भनिदिनु।
उहाँको नाम जुर्छ मकर राशि श्रवण नक्षत्र खोबाट नाम जुर्छ र उहाँको जीवनमा धेरै राम्रा अवसर पहिले त आए, अहिले विवाहका अवसरहरू पछि राम्रो छैन। विवाहमा परिवारमा सङ्कट छ, माङ्गलिक दोष पनि परेको छ, त्यसले गर्दा अल्प अर्धचन्द्र महायोग पनि परेकाले गर्दा मान्छे त साहसी हुनुहुन्छ तर केही दुःख र केही बाधा आइरहेको छ अहिले।
अनि सधैँ आइरहने कि सन्चो हुन्छ त नि त्यसलाई हो त नि।
अहिले त्यो जन्मिँदाको यो मङ्गलको र श्रवण नक्षत्रको जन्मदोषको शान्ति गराउनु पर्ने, शुक्रबार शनिबार बार्नु पर्ने विधिहरू हुन्छन्, हेर्नुहोस् है, त्यो विधिहरू पुरा गरिदिनु होला। अर्को अधिक मासमा पनि जन्म भएको छ, हेर्नु, तिनवटा जन्मिएको दोष, एउटा श्रवण नाम गरेको नक्षत्रको सामान्य दोष, अर्को अधिक मासको जन्मदोष र अर्को माङ्गलिक नाम गरेको ग्रहको दोष। त्यहीमाथि अनि ग्रहको अवस्था त मजबुत भए पनि अब यो माङ्गलिक भङ्ग भए पनि आफैले लगभग विवाह गर्दा कुराकानीमा केही दुविधा, केही सङ्कट आएको देखिन्छ। अहिले विवाह परिवारसँगको सङ्कट छ।
अनि त्यो सधैँ यत्तिकै हो, हुँदैन अब राम्रो।
राम्रो बनाउन त विधि बताएँ नि मैले, त्यो अधिक मासको शान्ति गर्नुपर्छ,
होइन, के के गर्ने भनिदिनु त।
अधिक मासको जन्म शान्ति गर्नु पर्यो, नवग्रहको साधना गर्नु पर्यो, भोजनको शुद्धि गर्नु पर्यो, मङ्गलबार आइतबार बार्ने विधिहरू, शनिबार बार्ने विधिहरू छन्, ती विधिहरूलाई पुरा गर्नु पर्यो।
के?
धेरै लामो विधि हुन्छ, अरू बेला गुरुहरूसँग राम्ररी सोधेर गर्नुहोला। त्यति गर्नुभयो भने अहिले चाहिँ उहाँलाई भोजनको शुद्धि गराउनु, नराम्रा भोजन चाहिँ मङ्गलबारका दिन, शुक्रबारका दिन, शनिबारका दिन खान नदिनु होला। पहिलो सुरुवात नै त्यही हो। त्यसपछि मात्रै अनि बिहान उठेर एकछिन साधना गर्ने विधि छन्, प्रायश्चित गर्ने विधि छ, अनि जन्मदोषको शान्ति गर्ने विधि छ। अब ग्रहको अवस्था अहिले कस्तो छ भनेर हेर्दा ग्रहको अवस्था उहाँलाई अहिलेलाई शनिको पालो 83 सालको माघसम्म छ। 83 सालको माघ पछाडि अलि राम्रा दिनहरू आउँछन्। तर यो विधि गर्नुभयो, यो शान्ति गर्ने विधि गर्नुभयो भने मात्रै दिनहरू राम्रा आउँछन्। ती विधिहरू अपनाउनु होला, भविष्य उज्जवल बनोस् भन्दै मैले उहाँलाई बिदा गरेँ। लमजुङदेखि हुनुहुन्थ्यो। यहाँहरू संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ अनेक माध्यमबाट, र यहाँहरूले जहाँबाट जुन स्थानमा जसरी नेपाल टेलिभिजनको एपको माध्यमबाट होस्, सेटेलाइटको माध्यमबाट होस्, भविष्यफलको फेसबुक पेजको माध्यमबाट होस्, या यहाँले अनेकौँ माध्यमबाट होस्, जसरी पनि हामीलाई हेर्दै हुनुहुन्छ र नेपालभरिबाट 025 588 299 यो नम्बर खुल्ला छ भने विदेशबाट, नेपालभन्दा बाहिरका देशबाट +977 कोड नम्बर लगाएर सम्पर्क गर्न सक्नुहुन्छ। कोही आइसक्नु भएको छ सम्पर्कमा? नमस्कार। नमस्कार। हजुरको आवाज आएन, मैले यहाँको आवाज हल्का मेरै आवाज फर्केको सुने। नमस्कार।
हेलो।
हजुर हजुर नमस्कार।
हजुर नमस्कार। यो भविष्यवाणी यसो हेर्नु पऱ्यो भनेर टिभीमा नम्बर देखेँ, त्यही भएर।
कहाँबाट हजुर, कुन ठाउँबाट हजुर?
म यो भक्तपुरबाट।
शुभ नाम,
छत्रबहादुर नरनको नाम, बोलाउने नाम चाहिँ सबिन केसी।
जन्ममिति बताइदिनुहोस् न।
2047 साल
हजुर।
फाल्गुन 12 गते,
समय,
समय बेलुकाको 6:30,
कहाँ जन्मिनु भयो,
दोलखा।
के विषयमा सोध्नुहुन्छ त यहाँले? मुख्य आफ्नो प्रश्न जिज्ञासा के छ?
भविष्य के कस्तो होला, के कस्तो होला भनेर यसो।
ठिक छ, भविष्यलाई कस्तो हुन्छ भन्ने चिन्ता सबैलाई नै हुन्छ, तर तपाईँको लागि जीवनमा नाम जुरेको छ मिथुन राशि आर्द्रा नक्षत्र 6बाट। यहाँको जीवनमा आइतबारका दिन, बुधबारका दिन सबभन्दा राम्रो हुन्छ। बुध आदित्य महायोग जस्तो महायोग यहाँको कुण्डलीमा परेको छ, जसलाई राजयोग पनि भनेर ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। यहाँको जीवनमा राहु र शनिको अवस्था कहाँ छ त भन्दाखेरि राहु र शनि सोग्री भएर बसे पनि छैटौँमा राहु गएर बसेको र अष्टमको मालिक बृहस्पतिका घरमा शुक्र र शुक्र बृहस्पति चाहिँ गएर कहाँ त विद्याका स्थानमा, खर्चका ठाउँमा, धर्मका स्थानमा बसेको हुनाले लगभग लगभग यहाँको जीवनमा अप्ठ्यारा दिनहरू छैनन्। अप्ठ्यारा त आउँछन्, कसरी आउँछन् भन्दाखेरि शनि र राहुको शान्ति नगर्नाले, आइतबारका दिन बुधबारका दिन भोजनको शुद्धि नगर्नाले यहाँको समयमा बाधा अवरोधहरू आउँछन्। अब नवमांश कुण्डली हेर्दाखेरि नवमांश कुण्डलीमा गएर हेर्दा मङ्गलको अवस्थादेखि लिएर अरू ग्रहको अवस्था पनि धेरै मजबुत छ। भविष्य यहाँले हेर्ने हो भने धेरै राम्रो, देशमा विदेशमा र विश्वमा नै एक किसिमको चर्चा प्राप्ति गर्ने खालको तपाईँको कुण्डली हो। र अब रह्यो कुरा के त भविष्य कस्तो हुन्छ भन्नुभयो। भविष्य राम्रो बनाउनका लागि आइतबार बार्नुपर्ने, त्यसै गरिकन बुधबार बार्नुपर्ने, त्यसै गरी अहिले चलिरहेको दशा अनुसार के दशा छ त भनेर हेर्दाखेरि शनिको दशा छ। शनिको अन्तर्दशामा अहिले आइरहेको दशा चाहिँ बृहस्पतिको पालो आइसक्यो। अब त्यसो हुनाले बृहस्पति र चाहिँ बृहस्पतिलाई पनि खुसी बनाउने विधिहरू हुन्छन्, मन्त्रहरू जप गर्ने पनि विधिहरू हुन्छन्।
त्यो गर्नुभयो भने कहिलेसम्ममा त भन्दाखेरि अब आउँदो लगभग 83 सालको लगभग साउन महिनादेखि उता धेरै राम्रा समयहरू यहाँको जीवनमा आउनेछन्। भविष्य उज्जवल छ। तर यी विधिहरूलाई जब आइतबार बार्नुपर्ने, बुधबार बार्नुपर्ने, शान्ति गर्नुपर्ने विधिहरू छन्, ती विधि अपनाएर अघि बढ्नुभयो भने भविष्य उज्जवल छ। तर अहिले चाहिँ सङ्कटकै अवस्था छ, किनकि शनि गएर सोग्री भए पनि राहुसँग बसेकाले अलिकति, त्यो पनि छैटौँमा गएर बसेकाले षष्ठेशसँग बसेको राहु भए पनि अलिकति दुविधायुक्त छ। त्यसैले त्यसलाई चिर्नका लागि शनि र राहुको साधना गर्ने विधिहरू छन्, ती अपनाएर गुरुहरूसँग सल्लाह गरी मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षका शान्तिका धारणका विधिहरू हुन्छन्, त्यो अपनाएर अघि बढ्नुहोला भन्दै भविष्य उज्जवलको कामना व्यक्त गरेँ। सम्पर्क नम्बर हो 025 588 299, 025 588 299। यो नम्बर खुल्ला छ, जहाँसुकैबाट सम्पर्क गर्न पाउनु नै हुन्छ। सम्पर्क नम्बर यो नम्बरमा सम्पर्क गरेर साथै अरू बेला मोबाइल नम्बर 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर र वाट्सएपमा सल्लाह सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न पनि सक्नुहुन्छ। आउँदै गरेको शुभ दीपावली, रमा एकादशी, भौमाष्टमीको शुभकामना अर्पण गर्दै प्रविधिमा साथ दिने तरनारायण गच्छदार, सुकृति खतिवडा र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित म प्रस्तोता डाक्टर कमल प्रसाद दाहाल बिदा हुन्छु। यहाँहरूको दिन सुखद बनोस्। ओम श्री विश्व शान्ति हो।